नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। विकास निर्माणमा देखिएका समस्याको पहिचान गरेर समाधानका लागि कार्यान्वयनमा जाने प्रधानमन्त्रीको प्रतिबद्धता, विकासको आधारका रूपमा शिक्षालाई लिनुपर्नेमा जोड। निजी कलेजका आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता दिने चिकित्सा शिक्षा आयोगको निर्णय, समान सुविधाको प्रतिबद्धताबाट पछि हट्न नसकिनेमा सरकार स्पष्ट। सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे प्रतिपक्षी दलहरूको विरोध, अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा सञ्जाललाई कानुनी दायरामा ल्याउन विधेयक ल्याइएको सरकारको भनाई। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत खोकना खण्डको काम अघि बढाउन विकल्प सहितको योजना बनाइने, पूर्व पश्चिम राजमार्गको लौकही खण्ड निर्माणको कामले पायो गति। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने आदेशमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर, अदालतद्वारा अमेरिकी निर्णयको खण्डन, न्याय सम्पादनलाई निरन्तरता दिने उल्लेख। र महिला त्रिकोणात्मक T20 cricket श्रृङ्खलाको उपाधि थाइल्यान्डले जित्यो, नेदरल्यान्ड्स दोस्रो, सबै 6 खेल हारेको नेपालले अङ्कविहीन रहँदै टुङ्ग्यायो श्रृङ्खलाको यात्रा। समाचार अब विस्तारमा। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी 8औं तह सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले यसअघि सम्बन्धित पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदन समेतका आधारमा आवासीय चिकित्सकको सुविधा मासिक 48,700 रुपैयाँ कायम गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले सम्बन्धित कलेजमा 2 वर्ष अध्ययन र कामको सम्झौता गर्न नमान्ने विद्यार्थीसँग कुल 23 लाख रुपैयाँ शुल्क लिने विषयमा पनि छलफल गरेको छ। हाल निजी मेडिकल कलेजले मासिक 20,000 निर्वाह भत्ता दिँदै आएका छन्। पोस्ट ग्रेजुएट तहका विद्यार्थीले समान सुविधाका लागि आन्दोलन जारी राखेको र आयोगका परीक्षा समेत प्रभावित हुने स्थितिमा प्रधानमन्त्री ओलीको अग्रसरतामा समस्या समाधानको पहल भएको हो। बैठकमा निजी मेडिकल कलेज एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीले कार्यविधि बनेपछि निर्णय गर्ने आग्रह गर्नुभएको थियो। तर आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली र सह अध्यक्षद्वय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आवासीय चिकित्सकको समान सुविधाको प्रतिबद्धताबाट पछि हट्न नसकिने स्पष्ट गर्नुभयो। चिकित्सा शिक्षाको एकीकृत नियमन, अनुगमन, प्रवेश परीक्षा सञ्चालन, शिक्षण संस्थालाई दिइने विद्यार्थी सिट संख्या र शिक्षण शुल्क निर्धारण सम्बन्धी कार्यहरू गर्दै आएको आयोगको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा आवश्यक संशोधनको प्रक्रिया थाल्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संघीय संसदको राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे विभिन्न सार्वजनिक मञ्चदेखि प्रतिपक्षी दलहरूले संसदमा समेत विरोध गरेका छन्। तर सरकारले भने सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन र सामाजिक सञ्जालको दुरुपयोग गरी भइरहेको गलत क्रियाकलाप रोक्न विधेयक ल्याइएको जनाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माघ 13 गते राष्ट्रिय सभामा दर्ता गराएको छ। विधेयकमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने कम्पनी, फर्मा वा संस्थाले अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता संस्थाहरूले संचार मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागबाट आवश्यक प्रक्रिया पूरा गरेर अनुमति पत्र लिनुपर्ने हुन्छ र प्रत्येक 2 वर्षमा पुनः नवीकरण गर्नुपर्ने व्यवस्था छ। त्यस्तै मुलुक बाहिरबाट सञ्चालन भएका सामाजिक सञ्जालले नेपालमा सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको छ। यस्ता संस्थाले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक तथा धार्मिक सद्भाव भड्काउने विषयवस्तु प्रसार गर्न नपाइने व्यवस्था छ।
त्यस्तै प्रचलित कानून विपरीतका विषयवस्तुको पोस्ट वा सेयर गर्न नमिल्ने गरी प्लेटफर्ममा आवश्यक प्रविधि विकास गर्नुपर्ने, कुनै व्यक्तिको चरित्रमा गम्भीर आघात पुग्ने किसिमको सामग्री वा घृणास्पद अभिव्यक्ति वा हिंसा भड्काउने वा साम्प्रदायिक सद्भाव बिगार्ने प्रकृतिको सामग्री अपलोड हुन प्रचार प्रसार गर्न नहुने लगायतका विषय राखिएको छ। शर्तहरू पालना नगर्ने र सफाईको मौकामा चित्तबुझ्दो जवाफ नआएमा अनुमति पत्र प्राप्त व्यक्तिलाई विभागले 25 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। शर्त बाहेकका सामग्री प्लेटफर्मबाट हटाउन निर्देशन दिएको विषयवस्तु नहटाए विभागले पटक्कै पछि 5 लाख रुपैयाँदेखि 15 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने पनि व्यवस्था छ। विधेयकमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने उल्लेख छ। मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार प्रचलित कानूनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार नगर्ने, प्रचलित कानूनले निषेध गरेका क्रियाकलापको नक्कल वा सेयर नगर्ने, अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु प्रसार नगर्ने तथा विधेयकमा प्रयोगकर्ताले तोकिएका शर्त पालना नगरेमा विभागले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। कानून विपरीतका कार्य गर्ने प्रयोगकर्तालाई कसुर अनुसार 3 महिनादेखि बढीमा 5 वर्षसम्म कैदको व्यवस्था हुने उल्लेख छ। विधेयकको सञ्चार क्षेत्र अधिकारकर्मी, संसदमा विपक्षी लगायत दलका नेताहरूबाट विरोध भएको छ। लोकतान्त्रिक मुलुकमा सार्वजनिक सरोकारका विषयमा बोल्न रोक लगाउने गरी विधेयक ल्याउनु निरङ्कुशता हुने प्रतिक्रिया दिएका छन्। तर वरिष्ठ अधिवक्ताद्वय प्राध्यापक डाक्टर गान्धी पण्डित र टीकाराम भट्टराई नेपालमा सामाजिक सञ्जाल सम्बन्धी कानून आवश्यक भएकोमा कसैको पनि विमति नरहेको हुनाले संसदमा दण्ड जरिवाना सम्बन्धी व्यवस्था मिलाएर यो ऐन छिटै पारित गर्नुपर्ने बताउनुहुन्छ।
दण्ड जरिमानालाई कम गर्ने र दण्ड जरिमाना गर्ने जुन निकाय कार्यकारिणी भित्रको निकायको परिकल्पना गरेको छ, त्यसले गरेको दण्ड जरिमाना जुडिसियरी न्यायपालिकाबाट फेरि परीक्षण हुने, न्यायिक परीक्षण हुने व्यवस्था मिलाएर कानुन चाहिन्छ भन्ने कुरा विमति छैन। संसदमा सरकारले लिएर आइसक्यो। सरकारवाला सबैसँग बसेर संवैधानिक सीमारेखा ननाङ्ने गरिकन यसलाई संविधानको सीमारेखाभित्र तदनुकूल परिमार्जन गरेर यो ऐन यही विधेयकबाट पास गर्नु उचित हुन्छ। किनभने एकातर्फ सामाजिक सञ्जालको विकृतिले मान्छेहरू आक्रान्त भएका छन्, अर्कोतर्फ संसदले लामो समयदेखि कानुन बनाउन सकेन भन्ने संसद र सरकारलाई आलोचना भइरहेछ। यो दृष्टिकोणले पनि यो ऐन आउनु जरुरी छ।
व्यवस्थित गर्ने हो, नियन्त्रित गर्ने चाहिँ होइन। त्यसैले दुवै पक्षलाई सामाजिक सञ्जालमा भएका दुरुपयोगलाई रोक्नको लागि पनि एउटा चाहिँ व्यवस्थित मेकानिजमले त्यसलाई गर्ने, तर त्यसलाई व्यवस्थित गर्ने नाममा सरकारले दुरुपयोग हुन सक्ने र दुरुपयोग ठाउँ छ भने त्यसलाई पनि त्यो नियमन र व्यवस्थित गर्ने कानुनमा गर्नु छ। गर्नुपर्छ। त्यसैले यहाँ पक्ष सरकारले विधेयक ल्यायो, प्रतिपक्षले विरोध गरेका छन्। यसलाई चाहिँ अब दुवै पक्ष राखेर यो कानुन त एमालेलाई कङ्ग्रेसलाई मात्रै त होइन नि, यो संसद भयो भने खालि प्रतिपक्षलाई होइन नि, यो कानुन त सबै प्रतिपक्ष पनि सरकारमा चाहिँ सरकारलाई पनि र हामी सर्वसाधारण जनतालाई पनि लागू हुने, यी सबैले ओनरसिप लिने कुरा हुनाले एउटा सौहार्दता राखेर किन ऐन त पास गर्नै पर्छ भन्ने नै मेरो भनाइ हो।
नेपालमा हाल सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका कार्यान्वयन भए पनि सामाजिक सञ्जालको दुरुपयोग नरोकिएपछि विधेयक ल्याउनु परेको सरकारमा सहभागी दलका नेताको भनाइ छ।
हामी अहिले देखिरहेछौँ कतिपय मुद्दाहरूमा सामाजिक सञ्जाललाई कडा बनाएर जनताका बोल्ने लेख्ने अधिकारहरू कुण्ठित गर्ने होइन, तर यसलाई व्यवस्थित गर्नेतिर हामी जानुपर्दछ। कुनै पनि विषयवस्तु राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा कुनै ऐन दर्ता हुने बित्तिकै सबै त्यो हुबहु त्यही आयो र तुरुन्त कार्यान्वयन भइहाल्यो भन्ने छैन। त्यसमा हामी संशोधन प्रस्ताव राख्न सक्दछौँ। संशोधन प्रस्ताव आइसकेपछि फेरि दफावार छलफलका लागि संसदीय समितिमा आउनेछ, प्रचलन हुन्छ, त्यहाँ पनि छलफल हुन्छ। एकैचोटि पारित गर्ने होइन, तर त्यसलाई एउटा व्यवस्थित रूपले लानुपर्छ भन्ने धारणा सबैको छ।
सामाजिक सञ्जालको दुरुपयोग गरेर गलत क्रियाकलाप हुने क्रम बढिरहेको देखिएको अवस्थामा नियमनको लागि सामाजिक सञ्जाल विधेयक आउनु स्वाभाविक भएको भनाई कानून व्यवसायीको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
प्रसङ्ग फेरि पनि सामाजिक सञ्जालका विभिन्न माध्यमहरूलाई कानुनी दायरामा ल्याई नियमन गर्दा यसले नागरिकको वाक स्वतन्त्रतामा बाधा पुर्याउला वा यसले गलत सूचना प्रवाहलाई वास्तवमै रोक्छ। यस्ता बहसहरू अहिले विश्वव्यापी रूपमा नै भइरहेका छन्। विश्वका धेरै देशहरूमा यसको सुरक्षित प्रयोगको सुनिश्चितताका लागि विभिन्न नियमहरू लागू गरिएका छन्। प्रजातान्त्रिक मुलुकहरूमा व्यक्तिगत स्वतन्त्रतालाई केन्द्रमा राखेर त्यस्ता कानुन बनाएको पाइन्छ भने कतिपय मुलुकले आफ्ना आवश्यकताका आधारमा बाध्यकारी नियमहरू समेत प्रयोगमा ल्याएको पाइन्छ।
विश्वका प्राय सबै देशहरूले सामाजिक सञ्जाल सञ्चालन र नियमनका लागि आवश्यक कानूनहरू लागू गरेका छन्। समुदाय स्तरमा भ्रम फैलाउने, कसैको अपमान गर्ने तथा गैर कानूनी कार्यहरूलाई सामाजिक सञ्जालमा निषेध गर्न पनि कानूनको विश्वव्यापी रूपमा प्रयोग भइरहेको पाइन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई हानिकारक सामग्रीबाट जोगाउन तथा सामाजिक सञ्जाल कम्पनीहरूलाई प्रयोगकर्ताको सुरक्षा सुनिश्चित गर्ने कानूनको पनि विश्वव्यापी रूपमा अभ्यास भइरहेको छ। केही देशहरूमा सामाजिक सञ्जाल सञ्चालन गरेका कम्पनीहरूले पारदर्शिता रिपोर्ट पेश गर्नुपर्ने नियम पनि लागू गरिएका छन्। सन् 2016मा युरोपेली संघले डाटाको सुरक्षाका लागि general data protection regulation GDPR लागू गर्यो। सामाजिक सञ्जाल दुरुपयोग र साइबर अपराध नियन्त्रणका लागि भारतमा सामाजिक सञ्जाल सूचना प्रविधि ऐन 2000 लागू गरिएको छ। भारत सरकारको राष्ट्रिय सुरक्षा तथा सार्वजनिक व्यवस्थासँग सम्बन्धित केही परिस्थितिहरूमा सूचनाको पहुँचमा रोक लगाउन अनुमति दिने व्यवस्था यो ऐनमा छ। यस्तै अनलाइन माध्यमको प्रयोग गरी व्यक्तिको चरित्र हत्या वा गलत सूचना फैल्याउनेलाई कानूनी दायरामा ल्याउन पनि यो ऐनले अधिकार दिएको छ। यता चीनमा सरकारले इन्टरनेट सेन्सरसिप परियोजना कार्यान्वयनमा ल्याएको छ। यसैको कार्यान्वयन मार्फत फेसबुक, ट्विटर, युट्युब र अन्य प्रमुख अन्तर्राष्ट्रिय सामाजिक मिडियाहरू चीनमा अवरुद्ध छन्। राजनैतिक रूपमा संवेदनशील मानिएका विषयवस्तुको निगरानी राख्न चीनमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नियमन गर्न सयौं साइबर पुलिसहरू खटाइएको छ। यसैगरी अमेरिकामा पनि सामाजिक सञ्जाललाई नियमन गर्न कानून लागू गरिएको छ। लुइसियाना ऐनले सामाजिक सञ्जालको प्रयोग गर्न 14 वर्ष मुनिका बालबालिकाले अभिभावकको अनुमति लिनुपर्ने र 18 वर्ष मुनिका बालबालिकाहरूको व्यक्तिगत डाटाको सुरक्षामा जोड दिएको छ। अमेरिकामा लागू भएको कानूनले व्यक्तिगत गोपनीयता, मानहानि तथा बौद्धिक सम्पत्तिको सुरक्षा लगायतका विषय समेटेको छ। हालै मात्र अमेरिकी संसदमा प्रयोगकर्ताको डाटा सुरक्षाको चिन्तालाई लिएर चिनिया आर्टिफिसियल इन्टेलिजेन्स प्रोग्राम डिपसिकलाई सरकारी उपकरणहरूमा प्रयोग गर्न प्रतिबन्ध लगाउने विधेयक पेश भएको छ। अमेरिकाले जस्तै विश्वका अन्य कतिपय देशहरूले पनि सामाजिक सञ्जालमा बालबालिकाको पहुँचलाई नियमन गर्नका लागि पनि छुट्टै कानूनहरू निर्माण गरेका छन्। इटलीमा 14 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा खाता खोल्नका लागि समेत अभिभावकको सहमति आवश्यक पर्ने कानून कार्यान्वयनमा छ। यता अस्ट्रेलियाले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई 3 वर्षसम्मको जेल सजायको व्यवस्था सहितको कानून लागू गरेको छ। यसैगरी जर्मनीमा सन् 2017मा नै नेट डिजी कानून लागू भएको छ, जसले 20 लाख भन्दा बढी प्रयोगकर्ता भएका कम्पनीहरूलाई समेटेको छ। यो कानूनले आफूले राखेका सामग्रीहरूका बारेमा समीक्षा गर्ने, गैर कानूनी सामग्रीका बारेमा 24 घण्टाभित्र उजुरी दिन तथा प्रत्येक 6 महिनामा रिपोर्ट प्रस्तुत गर्नुपर्ने प्रावधान राखिएको छ। मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूले स्वतन्त्र रूपमा बोल्ने र धारणा राख्ने नागरिकको अधिकार कुण्ठित हुने भन्दै यस्ता कानूनहरूको विरोध भने गरिरहेका छन्। यद्यपि विश्वभर नै गोपनीयता, व्यक्तिगत अधिकारको रक्षा तथा राष्ट्रिय सुरक्षासँग जोडिएका विषयहरूमा दिइने सामाजिक सञ्जालका विषयवस्तुहरूमा नियमन हुने गरी कानून बनेर लागू भएका उदाहरणहरू भने प्रशस्त छन्। छहरा दवाडी, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन समाचार।
समाचारको क्रम जारी नै रहनेछ, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार क्रम। प्रधानमन्त्री केपी शर्मा ओलीले सेवा प्रवाह, सुशासन, समग्र प्रगति, विद्यमान चुनौती र संघीय सरकारले गर्नुपर्ने सहजीकरणका विषयमा आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भर्चुअल बैठक गर्नुभएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एक्सन रुमबाट प्रधानमन्त्री ओलीले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग पहिलो पटक यस्तो संवाद गर्नुभएको हो। बैठकमा प्रधानमन्त्री ओलीले आगामी बजेट निर्माणको क्रममा सबैसँग छलफल गरेर अगाडि बढ्ने विश्वास पनि दिलाउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सेवा प्रवाह, सुशासन, विकास निर्माणको समग्र प्रगति र विद्यमान चुनौतीबारे सातै प्रदेशका मुख्यमन्त्रीसँग भर्चुअल बैठक गर्नुभएको हो। करिब 2.5 घण्टा भएको छलफलमा प्रधानमन्त्री ओलीले प्रदेशका मुख्यमन्त्रीहरूसँग एक्ला एक्लै छलफल गर्नुपर्ने आवश्यकता देखिएको बताउँदै आगामी आर्थिक वर्षको बजेट निर्माणका तयारीमा जुट्दा थप छलफल गर्दै जाने बताउनुभयो। प्रधानमन्त्री ओलीले सकेसम्म प्रदेशमै पुगेर र कतिपय प्रदेश सभामा पनि पुगेर राष्ट्र निर्माणबारे केन्द्र र प्रदेशका सोचबारे विमर्श गर्ने र समस्याको पहिचान गरी कार्यान्वयनमा जाने जानकारी दिनुभयो। उहाँले अहिलेको सूचना र प्रविधिको जमानामा यसको उपयोग गरी जिल्ला तह र आयोजनागत रूपमा मुख्यमन्त्रीहरूले यस्ता छलफल गर्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले आफू पहिला प्रधानमन्त्री हुँदा सिंहदरबार स्थित कार्यालयको एक्सन रुमबाट देशभरका निर्माणाधीन आयोजनाबारे अनुगमन र छलफल गर्न थालेको स्मरण गराउँदै यस कक्षको उपयोगलाई बढाउँदै जाने बताउनुभयो। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा एसईमा 48% विद्यार्थी मात्रै उत्तीर्ण हुने अवस्था सुधार्न आफूले केही युवाको सहयोगमा अनलाइन माध्यमबाट मुख्य विषयमा अतिरिक्त कक्षा सञ्चालनको आरम्भ गराएको बताउँदै यसमा 57,000 विद्यार्थी सहभागी रहेको जानकारी दिनुभयो। यसै वर्षदेखि यस प्रकारको तयारी गर्न मुख्यमन्त्रीहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले विकासको आधारको रूपमा शिक्षालाई लिनुपर्नेमा जोड दिनुभयो। उहाँले डिजिटल नेपालतर्फ आफूहरू अघि बढेकाले स्वास्थ्य लगायत अन्य क्षेत्रमा पनि सूचना र प्रविधिको उपयोग गरेर जनतालाई लाभ दिन सकिने बताउनुभयो।
संशोधित मास्टर प्लान, संशोधित गुरु योजना सहित हामी अगाडि बढ्नुपर्छ र अगाडि लानुपर्छ हामीले र धेरै उपलब्धि लिनुपर्छ प्रविधिको प्रयोगबाट। औद्योगिक क्षेत्रहरूको सन्दर्भमा हाम्रा कामहरू के भए, माथिबाट के भए, प्रदेशबाट के भए, के कुराहरू। त्यसै गरेर सामाजिक सुधारको सन्दर्भमा हामीले के कस्ता जागरण अभियानदेखि या म्यान पावर डेभलप गर्ने शैक्षिक अभियानदेखि के कस्ता चलायौँ र के उपलब्धि हासिल गर्यौँ, ठोस रूपमा ती विषयहरूमा हामी छलफल गर्नेछौँ।
संवादमा मुख्यमन्त्रीहरूले चालु आर्थिक वर्षको हालसम्म हासिल गरेका भौतिक र वित्तीय प्रगति, विद्यमान चुनौती र समाधानका उपायबारे अवगत गराउनु भएको थियो। उहाँहरूले बहुवर्षीय ठेक्का लागेका कार्यक्रमहरूमा बजेटको निरन्तरतासहित अनुदान रकम वृद्धि गर्नुपर्ने बताउनुभयो। साथै उहाँहरूले आयोजना सञ्चालनका लागि रुख कटान र जग्गा प्राप्तिमा सहजता हुनुपर्ने, विपद व्यवस्थापनमा बजेट थपिनुपर्ने, जनशक्ति व्यवस्थापन, भन्सारमा हुने चोरी निकासी नियन्त्रण गर्नुपर्नेमा पनि जोड दिनुभयो। त्यसैगरी गण्डकीलाई पर्यटकको केन्द्रका रूपमा विकास गर्न निर्माणाधीन सडक विस्तार छिटो सम्पन्न गर्नुपर्ने, पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि मुआब्जा विवाद टुङ्ग्याउनु पर्ने, कार्य विस्तृतीकरण र पुनर्विचार गर्नुपर्ने, प्रदेशमा पर्यटक र आम्दानी वृद्धिका लागि सहजीकरण गर्नुपर्ने लगायतका सुझाव मुख्यमन्त्रीहरूको थियो। सरकारका मुख्य सचिव एकनारायण अर्यालले मुख्यमन्त्रीहरूले उठाएका समस्याका विषय सङ्घीय मन्त्रीपरिषदको बैठक र सरकारको सचिवहरूको बैठकमा छलफलको विषयहरूको सहभागिता थियो। केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन।
अब सार्वजनिक सरोकार। आज हामीले एसियन हाइवे सहित सडक निर्माणको सन्दर्भलाई सार्वजनिक सरोकारको विषयका रूपमा प्रस्तुत गरेका छौँ। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत खोकना खण्डमा रोकिएको काम अघि बढाउन विकल्प सहितको योजना बनाइने भएको छ।
जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण द्रुत मार्गको सुरु बिन्दुमै काम अड्किएपछि रक्षा मन्त्रीले विवाद समाधानका लागि विशेष अग्रसरता देखाउनु भएको छ।
राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रभावकारी कार्यान्वयनका लागि सरोकारवाला सबैसँग समन्वय गरी लक्ष्य अनुसार प्रगति हासिल गर्न रक्षा मन्त्री मानवीर राईले निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा रक्षा मन्त्री राईले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई, प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल लगायत उच्च अधिकारीहरूको सहभागितामा खोकनाको समस्या तथा आयोजनाको प्रगतिबारे छलफल गर्नुभएको थियो। त्यसपछि रक्षा मन्त्री राईले मन्त्रालय स्तरको छलफल कार्यक्रममा मातहतका अधिकारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। खोकनाको समस्या समाधान गर्न विभिन्न विकल्प निकाल्ने गरी योजनाबद्ध रूपमा काम भइरहेको बैठकमा मन्त्री राईले जानकारी गराउनुभयो।
हामीहरूले गत महिना कार्तिक 11 गते आयोजनाको सुरु बिन्दु कहाँ राख्ने भन्ने विषयमा विभिन्न विकल्पहरू, प्राविधिक, वातावरणीय, आर्थिक तथा सामाजिक समग्र पक्षहरूको विषयमा जनप्रतिनिधि एवं विभिन्न निकायका प्रतिनिधिहरू सँगै बसेर छलफल गरेका थियौँ। उक्त छलफल पश्चात मिति 2081 पुस 13 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्रीज्यूको टोली र पुस 22 गते म लगायतको टोलीले खोकनाको स्थलगत निरीक्षण गरेका थियौँ।
खोकनाको समस्याका कारण द्रुत मार्गको सुरु बिन्दु निर्धारण र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा निर्णय बाँकी रहेकाले उक्त खण्डको खरिद तथा निर्माण प्रभावित भइरहेको छ। द्रुत मार्गको 0 किलोमिटरदेखि 6.5 किलोमिटरसम्मको खरिद तथा निर्माण सुरु हुन नसकेको हो। उक्त समस्या समाधानका लागि रक्षा मन्त्रीको संयोजकत्वमा जग्गा अधिग्रहण सम्बन्धी विवाद समाधान समिति तथा अन्य उपसमिति गठन गरी काम अघि बढाइएको रक्षा मन्त्रालयले जनाएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मन्त्रालयका सचिव रामेश्वर दङ्गाल र प्रधान सेनापति अशोक राज सिग्देलले द्रुत मार्ग निर्माणको विभिन्न पक्षका बारेमा जानकारी गराउनुभयो। कुल 70.97 किलोमिटर लम्बाइको द्रुत मार्ग 2083 साल चैतसम्म सम्पन्न गर्नुपर्ने लक्ष्य रहेको छ। आयोजनाको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको छ। आयोजनाको हालसम्म समष्टिगत भौतिक प्रगति 37.60 र वित्तीय प्रगति 39.56% रहेको आयोजना कार्यालयले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नेपालको काकडभिट्टादेखि लौकहीसम्मको सडक विस्तार गर्ने कार्यले पछिल्लो समय तीव्रता पाएको छ। 34 अर्ब रुपैयाँको लागतमा 2 लेनको सडकलाई 4 लेन बनाउने गरी थालिएको आयोजनाको करिब 12% काम सम्पन्न भइसकेको छ।
एसियाली राष्ट्रहरूलाई सडक सञ्जालमा जोड्ने मुख्य उद्देश्यका साथ निर्माण थालिएको काँकडभिट्टादेखि लौकहीसम्मको काम हालसम्म 12% हाराहारीमा भएको छ। 120 किलोमिटर मध्ये 95.76 किलोमिटर क्षेत्रमा 5 प्याकेजमा ठेक्का लगाई धमाधम काम भइरहेको पूर्वी खण्ड योजनाका प्रमुख सुनिल बाबु पन्तले बताउनुभयो।
र सडकको ठेकातर्फ 12.8% जति प्रगति भइसकेको छ र पुलको ठेकातर्फ चाहिँ 10%को हाराहारी प्रगति भएको छ।
पूर्वी खण्डमा काँकडभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर सडक र सानातिना 17वटा पुल समेतको 16 अर्बमा ठेक्का लागेको छ। त्यस्तै पश्चिम खण्डमा पनि पुल र सडक सहित 18 अर्ब बजेटमा हुने कामले तीव्रता पाएपछि स्थानीय बासिन्दा समेत चौडा सडकमा हिँड्न पाइने आशामा उत्साहित बनेका छन्।
फराकिलो हुन्छ होला, साँघुरो भएर अब एक्सिडेन्ट परिरहेका छन् होइन। अब सडक बढ्दाखेरि त राम्रै त हुन्छ होला नि जस्तो लागेको छ।
2020 को दशकदेखि गाडी चल्न थालेको सडक 60 वर्षपछि एसियाली मुलुकसँग सहज सडक सञ्जालमा जोडिन लागेको हो। सानो गोरेटोबाट सीमित गाडी चलेको देख्ने ज्येष्ठ नागरिकहरू भने चौडा सडक बन्न लागेको देख्दा औधी खुसी बनेका छन्।
फराकिलो बाटो, एक्सिडेन्ट कम हुन्छ। एक लाइन गएको गए, अर्को लाइन आएको आए, एक्सिडेन्ट त हुँदैन नि त्यस्तो भएपछि।
पूर्व पश्चिम राजमार्गलाई एसियन सडकसँग जोड्नको लागि स्तर उन्नति थालेको एक वर्ष समय बितेको छ। यो अवधिमा सडकतर्फ पूर्वी खण्डमा 12% हाराहारीमा काम भएको छ भने पुलतर्फ केही कम काम भएको छ। बाँकी 2 वर्षमा काम सक्नका लागि निर्माण कम्पनीले अझै द्रुत गतिमा काम बढाउनु पर्ने स्थानीय बासिन्दाको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
प्रसङ्ग फेरि पनि एसियन हाइवेकै एसियाली विकास बैङ्कको सहयोगमा नेपालकै महत्त्वपूर्ण पूर्वाधार विकास परियोजनाको रूपमा कञ्चनपुर कमला सडक आयोजनाको काम सुरु भएको 3 वर्ष बितिसकेको छ। 3 वर्षभित्र परियोजनाको काम सम्पन्न गर्ने गरी चिनिया कम्पनीले ठेक्का सकारे पनि हालसम्म करिब 55% मात्र काम भएको बताइएको छ।
कञ्चनपुर कमला सडक योजना सुरु भएको 3 वर्ष बितिसक्दा समेत प्रगति भने 55.39% मात्र रहेको छ। नेपालकै महत्त्वपूर्ण पूर्वाधार विकास परियोजनाको रूपमा रहेको उक्त सडक योजना निर्माण गर्ने ठेक्का चिनिया कम्पनीले पाएका हुन्। तर उक्त निर्माण कम्पनीको ढिला सुस्तीका कारण समयावधिभित्र निर्माण सम्पन्न नगरिदिँदा स्थानीयले शास्ति खेप्न बाध्य हुनु परेको हो।
ग्राहकहरू छैन, धुलो उड्छ भने ग्राहकहरू आउँदैन। त्यस्तै बसी सटर खोलेर खालीहरू सटर पनि भाडा लाग्दैन।
धुलो धागो उडेको त त्यत्तिकै फोहोर भइरहेको छ। भनेको जस्तो गाडी घोडा आफ्नो ठाउँमा गन्तव्य पुग्नु भएको छैन। जस्तै ग्यारेज लाइन छ, ग्यारेज लाइनमा गाडी छिर्नु पाएको छैन। धेरै समस्या छ नि।
होटल छ, धेरै धुलो माटी उठ्छ, धेरै यहाँ रोड बनेर पार्किङको पनि धेरै समस्या यता भएको छ। खासमा एक्सिडेन्टहरू पनि दिनहुँ पनि हेरिरहेको हुन्छु, यतातिर धेरै हुन्छ बढी।
गाडीके सामानहरू खराब होइ छै, लोक जल्दीमे रहै छै जाय ला, लेट भऽ रहल छै जाय ला, से नहि भेलै।
2020 अक्टोबरबाट पूर्व पश्चिम लोकमार्गको 47.5 किलोमिटर निर्माण गर्ने सम्झौता भए पनि निर्माण कम्पनीको विभिन्न बहानाका कारण अझै उक्त परियोजनाको 44.61% काम बाँकी नै छ। कोभिड, इलेक्ट्रिक पोल सार्ने काममा ढिलाइ भएको कारण पेश गरेपछि नेपाल सरकारले थप एक वर्ष अर्थात् 2025 डिसेम्बर 31 सम्ममा निर्माण सम्पन्न गर्ने समयावधि दिएको कञ्चनपुर कमला सडक योजनाका इन्जिनियर सरोज कुमार कोइरालाले बताउनुभयो।
दोस्रो पटक म्याद थपिएर 2025 डिसेम्बर 31 सम्म चाहिँ हाम्रो काम सम्पन्न गर्नुपर्ने लक्ष्य रहेको छ र हामी चाहिँ काम सम्पन्न गर्नलाई हामी एकदमै तदारुकताका साथ लागेका छौँ।
नेपाल सरकारले दोस्रो पटकका लागि एक वर्ष म्याद थप गरेको भए पनि परियोजनाको काम 3-4 महिनादेखि ठप्प प्राय रहेकोले सो अवधिभित्र पनि निर्माण कार्य सम्पन्न हुनेमा आफूहरू आशावादी नरहेको स्थानीयले गुनासो गरेका छन्। हिरालाल चौधरी, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिरहा।
एसियन हाइवेको निर्माणको गति, निर्माणले तत्काल पारेको प्रभाव तथा भविष्यमा पार्ने प्रभाव लगायतका विषयमा झापाका स्थानीय बासिन्दाको भनाई आजको सार्वजनिक सरोकारमा।
अनि बन्दैछ अहिले 2 वर्षभित्र त बन्छ जस्तो लाग्छ यसो विचार।
धुलो चाहिँ अलिक खानु परेकै छ। अनि घर अगाडिका ती बाटाहरूमा हामी घरभित्र पस्नलाई पनि अलिक अप्ठ्यारो भइराखेको छ। अब हामीले बाइकहरू पनि भित्र छिराउनको लागि माटो थुपारिदिएको हुन्छ, याद गरिदिनुहुन्न। अब हामीले कसलाई याद गर्ने गर्न त रही पनि घरभित्रै पस्ने ठाउँमा हामीले अर्का घरमा लगेर बाइकहरू राख्नु परिरहेको।
बोरामा राखिन्छ नि यसो टल्किने, त्यस्तो पनि सुरुमा राख्ने अनि दुई चार दिन पछाडि गाडीले हानेर कहाँ पुऱ्याइदिन्छ, त्यो पनि नराख्ने, त्यो पनि देखियो क्या, त्यो झुक्किन्छ नि त मान्छे। त्यो पनि त्यो राखिदिए राम्रो हुन्थ्यो हाम्रो लागि। अब दिनौँ हिँडिन्छ बाटोमा धुलो, मैले त अब काम गर्ने ठाउँमा हुन्छ, तर पनि त्यो धुलोलाई अब एकदम बजार आसपास हेर्दा त धुलोलाई नियन्त्रण गर्न त पानी त छम्किनु पर्ने हो नि त, बेला बेला यसो पानी सानी छम्किनु पर्ने हो।
खासै स्पिड छैन जस्तो लाग्दैछ। अब जहिले पानी पर्ने बेलामा मात्रै यसरी अब काम देखाउन थाल्छ, खुरुखुरु गरेदेखि अब यति बेलासम्ममा त निकै सकिनु सिद्धिनु पर्ने।
जुन ठाउँमा साँघुरो छ त्यो ठाउँमा अलिकति ट्राफिकहरूले पनि थोरै ध्यान दिएर अलिकति सावधानी अप्नाइदिए राम्रो हुन्थ्यो।
25 सालदेखि यो बाटो खनियो, गोरेटो बाटो थियो यो। पूर्व मेचीदेखि लिएर पर कहाँ भन्नुहुन्छ भने पत्लै इटारीसम्म, त्यहाँदेखि यो गोरेटो बाटो खन्दै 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 लगेका हुनाले अहिले के त भन्दा हामीहरूलाई राम्रो पहिलाको भन्दा धेरै गुणस्तर तरिकाको बाटो होस्, जग्गा जग्गा मान्छे हिँड्ने बाटो होस्।
बाँकी समाचार अघि छोटो विज्ञापन।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। हमासको नियन्त्रणमा रहेका नेपाली युवक विपिन जोशीको रिहाईको कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता गर्नुभएको छ। हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुहुँदै मन्त्री डाक्टर राणाले इरानी विदेश मन्त्री अराक्चीसँग कुराकानी गर्नुभएको हो। त्यस अवसरमा विदेश मन्त्री अराक्चीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले जोशीको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिनुभएको परराष्ट्र मन्त्रीको निजी सचिवालयले जनाएको छ। स्वर्गद्वारी गुठी पीडितका जायज माग सम्बोधन गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसदहरू रेखा शर्मा, अशोक कुमार चौधरी र मेटमणि चौधरीले गुठी सम्बन्धी कानून बन्न नसक्दा नागरिक समस्यामा परेको उल्लेख गर्नुहुँदै माइतीघरमा आन्दोलनरत स्वर्गद्वारी गुठी पीडितका माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न माग गर्नुभयो। सांसद डोलप्रसाद अर्याल र विनिता कठायतले लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै तुरुन्त फुकुवा गर्न माग गर्नुभयो। प्रतिनिधि सभाको आजको आकस्मिक र शून्य समयमा बोल्ने सांसदहरूले नागरिकले भोग्नु परेका विभिन्न समस्याबारे सरकारको ध्यान आकर्षण गराउनुभयो। यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल भयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो।
समाचारमा अब भोजपुरको पदमार्ग सम्बन्धी प्रसङ्ग। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डगबुङ अर्थात् गुराँस पदमार्ग निर्माण गरेको छ। प्राकृतिक रूपमा मनोरम क्षेत्रलाई समेटेर करिब 6 किलोमिटर लम्बाइको पदमार्ग निर्माण गरिएको हो। देशको राष्ट्रिय फूल लाली गुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यले पदमार्ग निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। किराँत भाषामा डाकबुङ अर्थात् गुराँस भनेर यो पदमार्गको नामाकरण गरिएको छ। पदमार्ग निर्माणले पर्यटकको आवतजावत बढेको स्थानीय बासिन्दाले बताएका छन्। पर्यटकलाई लक्षित गरेर करिब 100 रोपनी क्षेत्रमा चिया खेती विस्तार गरिएको र पर्यटकलाई लक्षित गरेर घरबास अर्थात् होमस्टे निर्माण गरिने गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। विकास निर्माणमा देखिएका समस्याको पहिचान गरेर समाधानका लागि कार्यान्वयनमा जाने प्रधानमन्त्रीको प्रतिबद्धता, विकासको आधारका रूपमा शिक्षालाई लिनुपर्नेमा जोड। निजी कलेजका आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता दिने चिकित्सा शिक्षा आयोगको निर्णय, समान सुविधाको प्रतिबद्धताबाट पछि हट्न नसकिनेमा सरकार स्पष्ट। सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे प्रतिपक्षी दलहरूको विरोध, अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा सञ्जाललाई कानुनी दायरामा ल्याउन विधेयक ल्याइएको सरकारको भनाई। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत खोकना खण्डको काम अघि बढाउन विकल्प सहितको योजना बनाइने, पूर्व पश्चिम राजमार्गको लोकही खण्ड निर्माणको कामले पायो गति। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने आदेशमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर, अदालतद्वारा अमेरिकी निर्णयको खण्डन, न्याय सम्पादनलाई निरन्तरता दिने उल्लेख। र महिला त्रिकोणात्मक T20 cricket श्रृङ्खलाको उपाधि थाइल्यान्डले जित्यो। नेदरल्यान्ड्स दोस्रो, सबै 6 खेल हारेको नेपालले अङ्कविहीन रहँदै टुङ्ग्यायो श्रृङ्खलाको यात्रा।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा, राष्ट्र निर्माण र विकास मूल खम्बा हुनुपर्ने बताउनु भएको छ। अरुणोदय माध्यमिक विद्यालयको स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित अरुणोदय स्मारिका लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले अबको शिक्षा राष्ट्रलाई आर्थिक रूपमा समृद्ध बनाई विकास गर्ने खालको हुनुपर्ने बताउनुभयो। शिक्षालाई देशको विकास र राष्ट्रिय आवश्यकतासँग जोड्न जरुरी रहेको र शिक्षालाई मुलुक विकासको खम्बा बनाउनु पर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड थियो। रोजगारी दिन सक्ने खालको शिक्षा हुनुपर्ने उहाँको भनाइ छ।
हामीले हाम्रो युवा शक्ति जुन अहिले एसई भनिन्छ होइन, +2 गरिसकेपछि नि हामीले यहाँ रोक्नलाई गाह्रो भइरहेको छ भने अर्कोतर्फ राष्ट्रिय आम्दानीको कुरा गर्ने हो भने हाम्रो चाहिँ जिडिपी हामी सन्तोष गर्ने ठाउँमा हामी छैनौँ र हाम्रो चाहिँ खास गरेर व्यापार घाटा एकदमै चुलिएको छ।
पठन संस्कृतिको प्रवर्धन गर्न तथा पुस्तकालयको दिगो विकास र संरक्षणमा राज्यको सक्रिय सहभागिता हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 21औं वार्षिक साधारण सभाका अवसरमा आयोजित समारोहमा सहभागीहरूले पुस्तकालयको संरक्षण, व्यवस्थापन, अध्ययन संस्कृतिको प्रवर्धनमा राज्य तथा स्थानीय तह लाग्नुपर्नेमा जोड दिनुभएको हो। कार्यक्रममा समाजका संस्थापक अध्यक्ष तथा संरक्षक डाक्टर नारायण खड्का, समाजका अध्यक्ष डाक्टर गोविन्द पोखरेल, सांसद सन्तोष परियार र काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डोङ्गोल लगायतले पुस्तकालयको संरक्षण तथा व्यवस्थापनमा सरकारवाला सबैको सहकार्य अपरिहार्य रहेको बताउँदै पुस्तकालयलाई अध्ययन संस्कृतिको केन्द्रका रूपमा अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र उसका सहयोगी इजरायललाई लक्षित गरेको अवैध र आधारहीन अनुसन्धान गरेको भन्दै अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमाथि प्रतिबन्ध लगाउने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको यो आदेशसँगै आइसिसीका अधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूका साथै अदालतको अनुसन्धानमा सहयोग गरेको मानिएका जो कोहीमाथि सम्पत्ति रोक्का र अमेरिकामा यात्रा प्रतिबन्ध लगाउन सकिने भएको छ। यसैसाथ अमेरिकी राष्ट्रपतिसँग वासिङटन पुगेर वार्ता गर्नुभएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गिरफ्तारी सम्बन्धी वारेन्ट जारी गरेर हेगको अदालतले आफ्नो शक्तिको दुरुपयोग गरेको भन्दै राष्ट्रपति ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको हो। गत नोभेम्बर महिनामा गाजा क्षेत्रमा मानवीय अपराध गरेको भन्दै नेतान्याहु सहित उहाँका पूर्व रक्षा मन्त्री सहितका नेताहरूको गिरफ्तारीका लागि पक्राउ पुर्जी जारी गरेको थियो। आइसिसीले हमासका नेता विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। आइसिसीले भने अमेरिकी निर्णय खेदयोग्य भएको टिप्पणी गरेको छ। इजरायली नेताहरूमाथिको अभियोग जायज भएको दावी गर्दै आइसिसीका अधिकारीहरूले न्याय सम्पादनलाई निरन्तरता दिने उल्लेख गरेका छन्। गम्भीर मानवाधिकार उल्लङ्घन, आम हत्या, युद्ध अपराध लगायतका कसुर गर्नेमाथि परेको मुद्दामा अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई पक्राउ पुर्जी जारी गर्न सक्ने अधिकार दिएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाबाट आयोजना सुरु भएको 8 वर्षपछि 400 परिवारले छुट मुआब्जा पाउने भएका छन्। मुआब्जा वितरणका लागि जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले छुट्टै इकाइ स्थापना गरेर पीडितको नामावली सङ्कलन सुरु गरेको छ। आयोजनाको काम झन्डै 80% सम्पन्न भएपछि करिब 400 परिवारले छुट जमिनको मुआब्जा पाउने भएका हुन्। सर्वोच्च अदालतले पुस 11मा जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले 2079 चैत 23मा प्रकाशित सूचना अनुसार एक महिनाभित्र भुक्तानी दिनुपर्ने परमादेश जारी गरेपछि प्रक्रिया अघि बढेको हो।
आर्थिक समाचारमा अब स्याङ्जाको प्रसङ्ग। बङ्गुरमा लाग्ने रोग अफ्रिकन स्वाइन फिभर देखिएपछि स्याङ्जाका किसानलाई समस्या भएको छ। दाङबाट लगिएको 12वटा बङ्गुरमध्ये 4वटा मरेपछि जिल्लामा थप संक्रमण फैलन नदिन स्थानीय तहले बङ्गुर ओसार पोसारमा रोक लगाएका छन् भने भेटनरी अस्पतालले निसंक्रमणको औषधि वितरण सुरु गरेको छ।
स्याङ्जाको बङ्गुर खोरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएपछि यहाँका किसान चिन्तित भएका छन्। पुतली बजार 10 बर्जामा सञ्चालित पार्वती थापाको खोरमा यही रोगको कारण 4वटा बङ्गुर मरे। दाङबाट ल्याइएको 12वटा बङ्गुर मध्ये 4वटा मरेपछि खोरको सबै बङ्गुर संक्रमित भएका छन्।
दाङ 12वटा मासुको लागि भनेर ल्याएको थियौँ, 4वटा मर्यो, अरू रोग लाएर बसेछ।
एउटा खोरमा यसको भाइरस प्रवेश गरेपछि खोरको सबै बङ्गुर बिस्तारै मर्ने र ती क्षेत्रका अन्य खोर पनि असुरक्षित हुने भएपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाले निसंक्रमणको औषधि वितरण गर्न थालेको छ। जिल्लामा थप संक्रमण फैलिन नदिन स्थानीय तहहरूले बङ्गुर ओसार पसारमा रोक लगाएका छन्। यो रोग विरुद्ध खोपको विकास नभएको र औषधि उपचार पनि नभएको कारण बङ्गुर पाल्ने किसानहरू निकै जोखिममा छन्।
चुनौतीपूर्ण पनि छ, किनभने यसको प्रभावकारी खोप हालसम्म पनि विकसित भइसकेको छैन भने उपचार छैन। त्यसकारण एकमात्र उपाय, रोकथामको एकमात्र उपाय भनेको हामीले रोग आउन नदिनु नै हो र जैविक सुरक्षाका विधिहरू कडाइका साथ पालना गर्ने, निसङ्क्रमणका औषधिहरू नियमित रूपमा छर्कने।
विगत 2 वर्ष यता यही रोगको कारण स्याङ्जामा 500 भन्दा बढी बङ्गुरको मृत्यु भयो। दर्जनौं बङ्गुर फर्म सञ्चालन गरेका किसान विस्थापित भए। फलस्वरूप जिल्लामा बङ्गुरको मासु अभाव भयो। माग पूर्ति गर्न बाहिरबाट आयात भएका असुरक्षित बङ्गुरले पटक पटक रोग बोकेर आउँदा किसानहरू निकै मारमा परेका छन्। यस वर्ष पनि गत वर्ष जस्तै ठूला फर्महरू विस्थापित हुने त होइन भन्ने जोखिम बढेको छ। मासुजन्य पशु ओसार पसार गर्ने प्रक्रिया कागजी मात्र भन्दा बङ्गुर पालक किसान विस्थापित हुने अवस्थामा पुगेको विज्ञहरूको बुझाइ छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
अब खेलकुद समाचार। नेपालको घरेलु मैदानमा भएको महिला टी20 त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको उपाधि थाइल्यान्डले जितेको छ। आज भएको अन्तिम खेलमा नेपाललाई 7 विकेटले हराउँदै थाइल्यान्डले उपाधि जितेको हो। थाइल्यान्ड श्रृङ्खलामा खेलेका 6 खेलमध्ये 5मा जित तथा 1मा हार बेहोर्दै 10 अङ्कका साथ शीर्ष स्थानमा रहँदै विजेता बन्यो। यस्तै 6 खेलमा 4मा जित तथा 2मा हार बेहोरेको 8 अङ्क बनाएको नेदरल्यान्ड्स दोस्रो स्थानमा रह्यो। आफ्ना सबै 6 खेलमा पराजित नेपालले भने अङ्कविहीन रहँदै श्रृङ्खलाको यात्रा टुङ्ग्याएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा आज भएको आफ्नो अन्तिम खेलमा नेपालले थाइल्यान्डलाई जितका लागि 83 रनको लक्ष्य दिएको थियो। नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 81 रन बनाए। 82 रनको विजय लक्ष्य थाइल्यान्डले 17 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपाल यसअघि नेदरल्यान्डसँग भएको खेलमा 20 रन, 15 रन र 10 विकेटले तथा थाइल्यान्डसँग भएको खेलमा 4 विकेट र 5 रनले पराजित भएको थियो। प्रतियोगिताका 6 खेलमा घरेलु मैदानमा नेपाल जितविहीन बनेको हो।
क्रिकेटपछि अब फुटबलको प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले आज सार्वजनिक गरेको खेल तालिका अनुसार प्रतियोगिता फागुन 25 गतेबाट सुरु हुनेछ। तालिका अनुसार उद्घाटन खेलमा च्यासल युथ क्लब र वीरगञ्ज युनाइटेड क्लब बीच हुनेछ। उद्घाटन खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। प्रतियोगिता अन्तर्गतका खेलहरू दशरथ रङ्गशाला र एन्फा मैदान साधुबाटोमा हुनेछ। बी डिभिजन लिगमा 14 क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको समाप्तिसँगै शीर्ष दुई टोली ए डिभिजनमा बढुवा हुनेछन् भने पुच्छरमा रहेको दुई टोली सी डिभिजनमा घटुवा हुने एन्फाले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
मौसम सम्बन्धी यसै विवरणसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। विकास निर्माणमा देखिएका समस्याको पहिचान गरेर समाधानका लागि कार्यान्वयनमा जाने प्रधानमन्त्रीको प्रतिबद्धता, विकासको आधारका रूपमा शिक्षालाई लिनुपर्नेमा जोड। निजी कलेजका आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता दिने चिकित्सा शिक्षा आयोगको निर्णय, समान सुविधाको प्रतिबद्धताबाट पछि हट्न नसकिनेमा सरकार स्पष्ट। सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे प्रतिपक्षी दलहरूको विरोध, अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा सञ्जाललाई कानुनी दायरामा ल्याउन विधेयक ल्याइएको सरकारको भनाई। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत खोकना खण्डको काम अघि बढाउन विकल्पसहितको योजना बनाइने, पूर्व पश्चिम राजमार्गको लौकही खण्ड निर्माणको कामले पायो गति। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने आदेशमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर, अदालतद्वारा अमेरिकी निर्णयको खण्डन, न्याय सम्पादनलाई निरन्तरता दिने उल्लेख। र महिला त्रिकोणात्मक T20 cricket श्रृङ्खलाको उपाधि थाइल्यान्डले जित्यो, नेदरल्यान्ड्स दोस्रो। सबै 6 खेल हारेको नेपालले अङ्कविहीन रहँदै टुङ्ग्यायो श्रृङ्खलाको यात्रा। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।